म श्यामलाल पौडेल, पिएसएन नेपाल अर्घाखाँची ब्युरो। म अहिले प्याज खेतीको लागि, प्याज खेती हेर्नको लागि पाणेनी 6 धातीबाङमा पुगेको छु र यो फर्ममा प्याज अत्याधिक बिउ उत्पादन गर्नको लागि उपयुक्त ठानिएको, उपयुक्त रहेछ र बिउ राम्रो छ। यो अब अत्याधिक फलालो पनि राम्रो रहेछ है। र अब पाकेर तयारी पनि लगभग भइसकेको रहेछ। यो अब कालो दाना निस्किसकेको छ र बिउ प्रशस्तै अब 50-60 किलोदेखि क्विन्टलसम्म आउँछ कि भन्ने लक्ष्यमा छ। उत्पादन त कति हुन्छ अब यो हेरेपछि थाहा होला। र यो म आफ्नै फर्ममा उत्पादन गरिराखेको छु र यो 3 वर्षदेखि परीक्षणमा हेर्दै गर्दाखेरि अहिलेको लक्ष्य राम्रो निस्किएको छ। र तपाईँको अब आलु खेतीमा पनि राम्रो देखिएको छ। बर्खे आलु लगाएको तपाईँको अब चैतको लास्टमा लगाएको आलु अब तपाईँको राम्रो अब दाना तयारी हुन थालिसकेको छ। अब दाना राम्रो लगाएको छ। अब गरे के हुन्न र भन्ने उसमा अब हेर्नको लागि अथवा बाहिर अवलोकनमा जाने मान्छेहरूले पनि अब यहीँ पनि हुँदो रहेछ भनेर गर्दाखेरि राम्रो हुँदो रहेछ। अब आलु तपाईँको बर्खे आलु राम्रोसँग उत्पादन हुँदो रहेछ, अहिले प्रशस्त छ। र यो प्याज खेती पनि तपाईँको ठुलो दाना निकाल्नमा अब आधा किलोदेखि किलोसम्मको दाना उत्पादन भएर यहाँबाट अब निस्किसकेको छ। अब देख्न सक्नुहुन्छ अब दानाहरू अब यो बिउ मध्येको अब यत्रासम्म, यसभन्दा ठुला अब कोही अब स्याहार्न भित्र गोदाममा गइसकेको छ, कोही माथितिर स्याहार्ने तयारीमा छ, तर दाना ठुलो हुन्छ। अब यो चाइनिज मध्येको ठुलो साइजको प्याज हो, तर खानला मिठो छ र उत्पादनमा अत्याधिक बढी हुँदो रहेछ। अब जस्तै अब तपाईँको अब 250 ग्राम ए 500 ग्रामको गराउनु भयो भने त अब 200 बिरुवा लगाउनु भयो भने अब क्विन्टल निस्कन्छ भने अर्को प्याज त अब तपाईँले 1000 बिरुवा ल्याएर क्विन्टल निकाल्न सक्नुहुन्न। त्यसले गर्दाखेरि उत्पादन वृद्धि गर्नको लागि यो प्याज अति उपयुक्त देखेर 3-4 वर्षदेखि हामीले परीक्षण गर्दै आइराखेका थियौँ हाम्रो फर्ममा। अब अहिले सक्षम छ, आइसलबाट जति पनि लगाउन सक्नुहुन्छ कृषकले। हस्, धन्यवाद।